एका बिहानै पूर्व राजा ज्ञानेन्द्र शाहले गरे नेताहरूको मुटु हल्लिने घोषणा। देश सबैतिर लठीभद्र छ, आशाको किरण कतै छैन, अब राजतन्त्र फर्किनुपर्छ। 15 वर्षदेखिको शासन व्यवस्था असफल भयो, अब कोर्स कनेक्सन गर्नुपर्ने पूर्व राजा ज्ञानेन्द्र शाहको घोषणा। राष्ट्रियतामा खेलबाड भयो, विदेशीलाई भित्र्याउने र वास्तविक नेपालीलाई धरापमा पार्न खोजिएको पूर्व राजा ज्ञानेन्द्र शाहको भनाई। काङ्ग्रेसमा मचियो निकै ठुलो विद्रोह। प्रधानमन्त्री शेरबहादुर देउबालाई लाग्यो इतिहासकै ठुलो झड्का। काङ्ग्रेसमा असन्तुष्ट पक्षको आज अन्तिम अल्टिमेटम, विद्रोह हुने पक्का। देउबा हुने भए शून्य, केपी शर्मा ओलीलाई भने मालामाल। नेकपा एमालेमा 135 सिट उम्मेदवारी टुङ्गिए। योगेश कुमार भट्टराई र तिलकुमार मेन्याङ बीच टिकटको लडाईँ, के होला त यसबारे सम्पूर्ण जानकारी। अन्तत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउबालाई लाग्यो निकै ठुलो झड्का। सत्तारूढ दल गठबन्धन अन्तत फुट्यो औपचारिक रूपमै। पाँच दलीय गठबन्धनबाट जसपा अलग हुँदै। डाक्टर बाबुराम भट्टराई पछाडि हटेपछि गोर्खा दुईमा पुष्पकमल दाहाल प्रचण्डको निकै ठुलो चर्चा। काङ्ग्रेस पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बालुवाटारमा सुरु। समानुपातिकको बन्द सूची सच्याउने अन्तिम दिन कसरतमा दलहरू। इटहरीका पूर्व मेयर द्वारिकालाल चौधरी नेकपा माओवादी केन्द्रमा गरे प्रवेश। थियो एकीकृत समाजवादीमा प्रवेश गर्ने चर्चा। पूर्व राजा ज्ञानेन्द्र शाहले दशैंमा सर्वसाधारणलाई टीका नलाइदिने गरे घोषणा। काङ्ग्रेस पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बालुवाटारमा मचियो निकै ठुलो हङ्गामा। काङ्ग्रेसमा सिट बाँडफाँडको कुरा नमिलेपछि जताततै हैलाखैला। काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध काठमाडौँमा भयो भीषण प्रदर्शन। काठमाडौँका मेयर बालेन्द्र शाहको पुतला दहन। काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध काठमाडौँकै नेवारी युवाहरूले आब्रो तोडे। काठमाडौँको कोर सिटीमा बालेन्द्र शाहको पुतला दहन। डोजर आतंक बन्द गर भन्दै लाग्यो निकै भीषण नारा। बाङ्गेमुढाको सामुदायिक भवनमा डोजर चलाएपछि स्थानीयहरू भए आक्रोशित। जनप्रदर्शनसँगै जलाइयो बालेन्द्र शाहको पुतला। अन्तत सत्तारूढ दल गठबन्धन बनेको 14 महिनापछि फुट्यो, जसपा भयो अलग। ललितपुरमा माओवादी केन्द्रलाई निकै ठुलो झड्का। केन्द्रीय सदस्य र महानगर अध्यक्ष दुवै नेकपा एमालेमा प्रवेश। प्रतिनिधि सभाको समानुपातिक सूची शेखर कोइराला समूह 44बाट घट्न मानेन, देउबाले भने दिन मानेनन्। सत्तारूढ दल गठबन्धन काङ्ग्रेस पनि फुट्न सक्ने संकेत। सीमा मिच्दा पनि सरकार घुँडा टेकेर बसेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गम्भीर आरोप। प्रतिगमन चलखेल बढेकाले संविधान बचाउन फेरि गठबन्धन गर्नुपर्ने नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराको भनाई। सत्तारूढ दल गठबन्धनबाट उपेन्द्र यादव बाहिरिएपछि पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउबाको हुने भयो बिचल्ली। नेकपा एमालेलाई निकै ठुलो फाइदा, केपी शर्मा ओली हौसिए। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत सत्तारूढ दल गठबन्धनबाट उपेन्द्र यादव बाहिरिएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउबाको बिचल्ली हुने भएको छ। सत्तारूढ पाँच दलीय गठबन्धनबाट जनता समाजवादी पार्टी जसपाले बाहिरिने घोषणा गरेसँगै सत्तारूढ दल गठबन्धनमा भुइँचालो गएको हो। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली हौसिएको खबर प्राप्त भएको छ। शनिबार बसेको जसपा कार्यकारिणी समितिको बैठकले गठबन्धनबाट अलग्गिने संकेत गरेपछि बैठकले निर्वाचनमा सिट तालमेलका सम्बन्धमा अहिले भइरहेको छलफल सन्तोषजनक नभएको भन्दै गठबन्धनको विकल्पमा अन्य दलसँग तालमेल गर्ने, त्यो पनि सम्भव नभए एक्लै चुनाव लड्ने घोषणा गरेपछि पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउबा निकै आत्तिएको जानकारी प्राप्त भएको छ। हाम्रो पार्टीको समेत सहभागितामा रहेको 5 दलीय गठबन्धनमा मङ्सिरमा हुने प्रदेश तथा प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सिट तालमेलका लागि सम्बन्धमा भइरहेको छलफलमा सन्तोषजनक अवस्था नदेखिएको हुँदा यसका अतिरिक्त सम्भव नभएसम्म विकल्पका रूपमा अन्य राजनीतिक दलहरूसँग पनि निर्वाचनमा तालमेल गर्न सकिने जसपाका प्रवक्ता मनिष सुमनले जानकारी दिएका छन्। उनले विज्ञप्तिमा लेखेका छन्, त्यो पनि हुन नसकेको अवस्थामा जसपा एक्लै चुनावमा जाने घोषणा गरेको समेत उनले जानकारी दिएपछि यति बेला प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डको होस हवास उडेको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चितवन क्षेत्र नम्बर 3बाट लड्ने तयारी गर्दा विकल्पको रूपमा गोर्खा 2मा पनि चर्चा भइरहेको छ। रवि लामिछाने चितवनमा पुग्ने भएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई हार्ने डर भएको कतिपयले सामाजिक सञ्जालमा बेली विस्तार लगाएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई यो क्षेत्रबाट उनी नउठी समानुपातिक सांसद बन्ने बाटो रोजेपछि उनको स्थानमा प्रचण्डलाई उठ्न स्थानीय नेता तथा कार्यकर्ताले माग गरेका छन्। माओवादी केन्द्रकै चुनाव चिन्हमा डाक्टर बाबुराम भट्टराईको पार्टीका नेताहरू चुनाव लड्दैछन्। माओवादीले प्रतिनिधि सभातर्फको समानुपातिक उम्मेद्वार सूची बनाउँदा भट्टराईको पार्टीका 5 जनालाई पनि समावेश गरेको जानकारी प्राप्त भएको छ। 2074 सालको चुनावमा गोर्खा 2मा वाम गठबन्धनबाट नेता नारायण काजी श्रेष्ठ, लोकतान्त्रिक गठबन्धनबाट डाक्टर बाबुराम भट्टराई चुनाव लडेका थिए। नेपाली काङ्ग्रेसको समर्थनमा तत्कालीन नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले त्यो बेला चुनाव जितेका थिए। दर्शकबिन, तर यति बेला डाक्टर बाबुराम भट्टराई पछाडि हटेपछि गोर्खा 2मा प्रचण्डको चर्चा चलेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सुनसरी स्थित इटहरी उपमहानगरपालिकाका पूर्व मेयर द्वारिकालाल चौधरी नेकपा माओवादी केन्द्रमा प्रवेश गरेका छन्। नेकपा एमाले नेता समेत रहेका चौधरीलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आइतबार बिहान स्वागत गरेका हुन्। चौधरीसहित नेकपा एमालेका नेता तथा कार्यकर्ता केन्द्रमा प्रवेश गरेको प्रचण्डको सचिवालयले जानकारी दिएको छ। 3 वर्ष अघि पत्रकारको नाकको डाँडी भाँचिदिन्छु भनेर चर्चामा आएका चौधरी पछिल्लो समय नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग निकट रहेका थिए। चौधरीले नेपालसहित प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राई लगायतलाई आफ्नै घरमा खाना खुवाएका थिए। एक वर्ष अघि नै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको आलोचनामा उत्रिएका उनी समाजवादीमा प्रवेश गर्ने चर्चा समेत चलेको थियो। अन्तत उनी नेकपा माओवादी केन्द्रमा प्रवेश गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले यसपटकको दशैंमा सर्वसाधारणलाई टीका नलगाइदिने घोषणा गरेका छन्। डेङ्गु रोगको महामारी फैलिएका बेला शाहले सो निर्णय लिएको उनका संवाद सचिव फणी पाठकले जानकारी दिएका छन्। नेपाली जनजीवन स्वास्थ्यका कारण आक्रान्त भइरहेको विषम परिस्थितिलाई ध्यानमा राखेर शाहले यसपालि शक्तिपीठको दर्शन नगर्ने तर निवासबाट भक्तिभाव राख्ने पनि जारी गरिएको विज्ञप्तिमा भनिएको छ। अन्तत दर्शक महानुभावहरू, पूर्व राजा ज्ञानेन्द्र शाहले यसपालि चाहिँ दशैंमा सर्वसाधारणलाई टीका नलगाइदिने घोषणा गरेको जानकारी प्राप्त भएको छ। अन्तत काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध भीषण आक्रमणको प्रयास भएको छ। काठमाडौँका मेयर बालेन्द्र शाहको पुतला दहन समेत गरेका छन्। काठमाडौँका नेवारी युवाहरू काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध सडकमै उत्रिएर निकै हङ्गामा गरेका छन्। बाङ्गेमुडा थायम रुममा रहेको सामुदायिक भवन त्वाछे महानगरपालिकाले भत्काएपछि स्थानीयहरू आन्दोलित भएका छन्। शुक्रबार महानगरपालिकाले जबरजस्ती वडा नम्बर 25 मा रहेको सो भवन डोजर लगाएर भत्काएपछि शनिबार स्थानीयले बाङ्गेमुडा चोकमा भेला भएर भीषण प्रदर्शन गरेका छन्। भवन 44 वर्ष अघि स्थानीयले चन्दा उठाएर निर्माण गरेका थिए। सोही भवनबाट नेपाल भाषा मङ्का खलको सुरुवात भएको थियो, जसले भाषा आन्दोलन सुरु गरेको थियो। पञ्चायतकालमा सोही भवनमा आन्दोलनको लागि बैठक बस्ने गर्दथे भने पछि भवनमा वडा 28 को कार्यालय स्थापना गरिएको थियो। केशव स्थापित महानगरपालिका प्रमुख हुँदा सो भवनमा महानगरपालिकाले दाबी गरेको थियो। त्यसपछि भवनको स्वामित्वलाई लिएर अदालतमा मुद्दा परेको थियो। अदालतमा मुद्दा विचाराधीन रहेका बेला अहिले महानगरपालिकाले भवन भत्काएको भन्दै स्थानीयहरू आन्दोलनमा उत्रिएका छन्। काठमाडौँका विशेष नेवारीहरू यति बेला निकै आक्रोशित भएका छन्। काठमाडौँका मेयर बालेन्द्र शाहलाई जहाँ भेट्यो त्यहीँ तह लगाउने भन्दै पुतला समेत दहन गरेका छन्। बाङ्गेमुडामा भेला भएर उनीहरूले महानगरपालिका विरुद्ध नारा लगाएका थिए। शुक्रबार भवनको मुद्दा विचाराधीन रहेको कागज देखाउन खोज्दा महानगर प्रहरी प्रमुख राजु पाण्डेले पाण्डेले माथिको आदेश भन्दै कागजपत्र हेर्न नमानेको स्थानीयको आरोप छ। स्थानीयले महानगर प्रमुख बालेन्द्र शाहको आदेशमा भवन माथि डोजर चलाएको भन्दै पुत्लासम्म दहन गरेका छन्। सङ्घर्ष समिति बनाएर महानगरपालिकाको प्रतिरोध गर्ने समेत स्थानीयहरूले बताएका छन्। नेवारी सभ्यता र सांस्कृतिक माथि डोजर चलाएको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध प्रदर्शन भएको छ। शनिबार काठमाडौँको कोर सिटीमा आयोजित एक प्रदर्शनमा डोजर चलाएर आतंकित बनाइएको भन्दै नेवार समुदायहरूले आपत्ति जनाएका छन्। कोर सिटी स्थानीयहरूले शनिबार साँझ बाङ्गेमुढा चोकमा एक खबरदारी सभा आयोजना गर्दै महानगरपालिका विरुद्ध प्रदर्शन गरेको छ। साथै महानगरपालिकालाई गुण्डागर्दी समेत नगर्न चेतावनी दिएका छन्। मेयर बालेन शाह मुर्दाबाद, वडा अध्यक्ष मुर्दाबाद, मेयर बालेन होसियार, डोजर आतंक बन्द गर लगायतका नारा लगाएर विरोध प्रदर्शन गरेका थिए। साथै मेयर बालेन शाहको पुतला समेत जलाइएको छ। वडा नम्बर 28 का वडा अध्यक्ष विरुद्ध पनि स्थानीयले नारा लगाएका छन्। बाङ्गेमुढाको त्वाचे भवन सामुदायिक भवनमा महानगरपालिकाले शुक्रबार डोजर चलाएको थियो। त्यसपछि त्यहाँका स्थानीयहरू विरोधमा उत्रिएका हुन्। नेवार समुदायको आन्दोलनमा सुमन सायमी लगायतले समेत साथ दिएका छन्। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्रको यो एक्सनले तपाईहरूले के भन्नुहुन्छ? राम्रो छ या गलत छ? अवश्य पनि आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक बिना यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आउँदो मङ्सिर 4 गतेका लागि तय भएको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा प्रतिगमन विरोधी शक्तिलाई मत दिन अपिल गरेका छन्। यसैबीच दशैं लगायतका चार पर्वहरूको अवसरमा आइतबार बिहान एक शुभकामना सन्देश जारी गर्दै प्रचण्डले संविधान, गणतन्त्र, सङ्घीयताको रक्षा र सुदृढीकरणका लागि प्रतिगमन विरोधी शक्तिलाई मत दिई विजय गराउन अपिल गरेका छन्। आगामी मङ्सिर 4 गते हुन गइरहेको यस निर्वाचनमा प्रतिगमन विरोधी शक्तिलाई मत दिई संविधान, गणतन्त्र, सङ्घीयताको रक्षा र सुदृढीकरणका लागि विजय गराउन हुन आम जनसमाज समुदायहरूमा हार्दिक अपिल गर्दछु, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अन्ततः सत्तारूढ दल गठबन्धन बनेको 14 महिनापछि जनता समाजवादी पार्टी अर्थात् उपेन्द्र यादव सत्तारूढ दल गठबन्धनबाट बाहिरिने घोषणा गरेपछि सत्तारूढ दल गठबन्धन यति बेला भताभुङ्ग भएको।